हेलो झोले नमस्कार सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है, अनि लाइक सेयर अनि कमेन्ट पनि गर्नुहोला। अनि आज चाहिँ म नयाँ ट्राई गर्न लाग्छु, मकैको रोटी, हरियो मकै हुन्छ नि त्यसको रोटी बनाउन लाग्छु। आउनुहोस्। यो चाहिँ यसरी काट्नुपर्छ हरियो मकै। अब यता ग्यासमा यो अन्डा पनि बसाल्नु पर्यो साथीहरू। अनि मलाई चाहिँ आज फेरि हरियो मकैको रोटी खानु मन लाग्यो। अहिले चाहिँ हरियो मकै प्रशस्तै पाइन्छ नि त, त्यही भएर मलाई चाहिँ त्यो कति उसिनेर पोलेर खानु है, आज चाहिँ रोटी बनाइदिउँ भनेको। अलिकति पानी पनि हालेर पिस्नुपर्छ साथीहरू, अलिक पातलो पातलो बनाउनु पर्यो नि त होइन। ल अब चाहिँ हेरौँ है कस्तो बन्यो। यस्तरी हेर्नुहोस् त कति राम्रो भएछ, पिसियो, कति राम्रो पिसिएछ। मैले चाहिँ यसमा एउटा प्याज पनि काटेछु साथीहरू, मसिनो गरेर। अब यसलाई पनि यसमा हाल्छु पिठोमा। यसरी मसिनो गऱ्यो भने राम्रो हुन्छ कि। यसमा तपाईँहरूले अरू भेजिटेबलहरू पनि राख्न सक्नुहुन्छ, गाजर, मुला, क्याप्सिकम, यस्तो मसिनो गरेर। मैले चाहिँ यसमा प्याज राख्न लाग्छु, यति प्याज। अब चाहिँ म थोरै धनियाँ पनि मिक्स गर्दैछु साथीहरू, मसिनो काटेर। यो चाहिँ मेरो घरकै तल फुपूले लाउनु भएको थियो, अनि त्यही भएर यो फ्रेस धनियाँ। आहा कस्तो मिठो बसाएको छ, फ्रेस भएको भएर होला नि। यहाँ चाहिँ मैले अदुवा पनि राखेँ साथीहरू, पिसेर यसरी थोरै स्वादको लागि। तपाईँहरूले यसमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, मसिनो काटेर पिरो पिरो खानेलाई, चिली फ्लेक्सहरू। अनि यसमा मैले चाहिँ थोरै यस्तो लर्किनको लागि थोरै फापरको पिठो पनि मिसाएको छु। यसमा चाहिँ मैले थोरै ज्वानो पनि राखेको छु। ज्वानोलाई चाहिँ यसरी मिनेर राख्यो भने राम्रो हुन्छ। अनि त्यसपछि थोरै जिरा, बेसार थोरै, नुन चाहिँ स्वाद अनुसार भयो। यसरी यसलाई चाहिँ मजाले मिक्स गर्ने। बाक्लो जस्तै भयो भने चाहिँ हजुरले फेरि पानी मिसाउनु पर्छ। यो मकैको मात्रै चाहिँ अलिक चस्रक्कै हुन्छ नि त, खस्रो के। मैले चाहिँ डाडुले गरेँ साथीहरू, त्यस अर्को सानो चाहिँ अलिक सानो भयो कि। कस्तो रोटी भन्नु होला नि फेरि, यो चाहिँ मैले स्यालो रोटी के हामीले बनाउँछौँ नि तावामा, त्यस्तै रोटीको लागि हो। तपाईँहरूले यसमा आँटा मिसाएर सुक्खा रोटी अथवा परोठा पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ फेरि यो स्यालो रोटी खानु मन लागेर नि। फापर हाल्यो भने चाहिँ अलिअलि लर्किन्छ कि यसरी। अनि यसो लर्केपछि यसरी गराउन सजिलो भयो नि त। त्यो पानी चाहिँ आफैले अड्कल्दै हाल्नुपर्छ है साथीहरू। नुन र पानी चाहिँ आफूले अड्कल्नु। बाक्लो जस्तै लाग्यो। पर्फेक्ट। ल अब चाहिँ मेरो पिठो तयार भयो साथीहरू। अब चाहिँ म रोटी हाल्छु, स्यालो रोटी, के भन्छ स्यालो रोटी, पानी रोटी, गिलो रोटी, सिम्पल भाषामा गिलो रोटी। ल आज चाहिँ शिवरात्रि, ह्याप्पी शिवरात्रि सम्पूर्णमा है। यहाँ अगाडि मन्दिर छ, त्यो मन्दिरको घन्टी बजिरहेको छ, शिव मन्दिर छ नि त। यता चाहिँ दुध आइसकेको छ साथीहरू। अब दुध आइसकेपछि तताउनु पर्ने हुन्छ। ल अब चाहिँ रोटी हाल्छु। म चाहिँ रोटी बनाएर यसमा राख्छु कि। तातो रहन्छ नि त, त्यही भएर हटकेसमा राख्ने हो साथीहरू। यसरी तपाईँलाई कतिको बाक्लो पातलो खान मनपर्छ त्यही अनुसार बनाउनु होला। मैले पनि त्यही अनुसारै बनाएको छु। छोपेर पकाउँ है। धन्नै दुध त धोकाइदिन्छ भनेको के, यो त हेर्दा त उम्लिँदै उम्लिएन, यसो आँखा झिमिक्क गरेँ कि उम्लिहाल्ने, धन्नै उम्लिएन। यसरी सजिलो हुने कि यसरी बनाउँदा चाहिँ। एकचोटि ट्राई गर्नुहोस् त तपाईँहरू पनि, कस्तो हुँदो रहेछ। मिठो हुन्छ होला जस्तै लाग्छ, काखको त छुइनँ मैले। आहा, देख्दा नि कति मिठो होला जस्तो भयो। कस्तो मजाले ननस्टिकमा बनाउनुहोस् है, यो तल टाँसिन्न नि त। यसरी हो नि त, दामी। तपाईँहरूले यसमा मसलाहरू जिरा धनियाँ अनि पछि अरू मसलाहरू राखे नि हुन्छ, लसुन राखे नि हुन्छ, अनि हरियो खुर्सानी मसिनो काटेर राखे नि हुन्छ, धनियाँ अलि धेरै मनपर्नेलाई अलि धेरै धनियाँ राखे नि हुन्छ। अनि मैले चाहिँ धनियाँ ठिकै राखेको छु, लसुन राखिनँ, अदुवा राखेँ पिसेर, अनि मसलाहरू केही पनि राखिनँ, नुन राखेँ त्यति मात्रै, अनि जिरा र ज्वानो। आहा, कस्तो राम्रो भएको के साथीहरू, हेर्नु न एकछिन, यसो कलर पनि के यसको दामी आएको छ। घन्टी ट्याङ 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 बजेछ है साथीहरू, शिवरात्रि आज। शिवको मन्दिर छ त्यही भएर। यसलाई यस्तै पाक्न दिनुपर्छ, त्यस्तो टाइम पनि लाग्दैन।
तपाईहरुले चाहिँ घिउ कतिको खानुहुन्छ, घिउ मजाले राखेर पनि खान सक्नुहुन्छ है साथीहरू, घिउसँग झन् बेस्ट। अनि यो प्लेटमा राख्ने अनि यो घिउ राख्ने अनि खाने। कस्तो राम्रो कलर आएको के। आज फर्स्ट टाइम मकैको रोटी बनाएको, एकदम दामी भयो। अब खाँदा कस्तो हुन्छ, आमालाई दिएको, आमाले एकदम मिठो भएको छ भन्नुभएको छ के अरे। अनि के को हो भन्नुभएको थियो, मैले चाहिँ मकैको, हरियो मकैको भने त्यही त हेर्दाखेरि पहेँलो पहेँलो देख्छु, मकैको हो कि भनेर सोच्छु, तर फेरि खाँदाखेरि हस्को पनि आएको छैन भन्नुहुन्थ्यो कि। धेरै पो हुन्छ क्या हो। यो चाहिँ अब मेरो लास्ट रोटी, हेर्नु न कस्तो राम्रो भएको छ। सक्यो अब बनाएर। 6वटा घोङ्गा मकैको चाहिँ 8वटा रोटी बन्यो। अनि हेर्नु नि यो मेरो लास्ट रोटी, कलर यस्तो राम्रो आएछ भने एकचोटि हजुरले पनि पक्कै ट्राई गर्नुहोस् है। अब चाहिँ खानु पर्यो साथीहरू। कस्तो भयो है मकैको रोटी, आज फर्स्ट टाइम ट्राई गरेको। यहाँ अचार, यो गोलभेडा धनियाँको अचार। मिठो हुने रहेछ, मिठो हुने रहेछ साथीहरू। मैले त फर्स्ट टाइम ट्राई गरेको मकैको रोटी, अनि हजुरहरूले पनि एकचोटि ट्राई गरिदिनु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye.